Good morning, namaste to all the listeners out there. Next half an hour is Tech Time, Cyber Time on Radio Kantipur, Radio Rastrako. कार्यक्रम साइबर टाइम हरेक हप्ताको बिहिबार यसै समयमा प्रसारण हुने गर्दछ, म मधुसूदन बजगाईको साथमा। इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी latest information, reviews, tips and ट्रिक्सहरू लिएर उपस्थित भइसकेको छु। So stay tuned. So let's start with new Nokia 8 phone. Nokia ब्रान्डको स्वामित्व लिएको HMD ग्लोबलले नोकिया 8 स्मार्टफोन लन्च गर्न लागेको छ। HMD का अनुसार आगामी जुलाई 31मा नोकिया 8 लन्च हुनेछ। जर्मन वेबसाइट विन फ्युचरका अनुसार नोकिया 8 आगामी जुलाई 31मा लन्च गर्ने तयारी छ। यसअघि नोकियाले नोकिया 8 तथा नोकिया 9 गरी दुई स्मार्टफोन एकसाथ यो वर्षको उत्तरार्धमा सार्वजनिक गर्ने अनुमान गरिएको थियो, तर पछिल्लो समाचारले चाहिँ तत्कालै नोकिया 8 सार्वजनिक हुने संकेत गरेको छ। नोकियाले Nokia 3, Nokia 5, Nokia 6 smartphone launch गरिसकेको छ। नोकियाका उपयुक्त स्मार्टफोन सेटहरूले प्रयोगकर्ताहरूबाट राम्रै प्रतिक्रियाहरू पाइरहेका छन्। अब चाहिँ नोकियाले उच्च मूल्य तथा गुणस्तरको नोकिया 8 लिएर बजारमा आउँदैछ। नोकिया 8 दुई मोडलमा उपलब्ध हुनेछ, एउटा सिंगल सिम कार्ड र अर्को डुअल सिम कार्डमा। नोकिया 8 मोडल नम्बर TA1004 को नामबाट आउन सक्छ। नोकिया 8 को स्पेसिफिकेसन तथा मूल्यको विषयमा भने केही तथ्यहरू सार्वजनिक भएको पाइन्छन्, जसअनुसार नोकिया 8 मा सबैभन्दा पछिल्लो प्रोसेसर स्न्यापड्रागन 835 प्रयोग गरिनेछ। त्यस्तै यसमा 4 गिगाबाइटको ऱ्याम तथा 64 गिगाबाइट स्टोरेज हुनेछ। त्यस्तै 5.7 inch display, Android 7.1.1 Nougat operating system, 13 मेगापिक्सल्सका दुई क्यामेरायुक्त ड्युल क्यामेरा सेटअप तथा ड्युल LED flash यसमा हुनेछ र नोकिया 8 को मूल्य 589 युरो पर्न सक्नेछ। यो मूल्य चाहिँ युरोपेली बजारको लागि हो, तर अन्य बजारमा चाहिँ यो तुलनात्मक रूपमा सस्तो पनि हुन सक्छ। श्रोता, यदि तपाईँ माइक्रोसफ्टको पुरानो 2010 तिरको फोन प्रयोग गर्दै हुनुहुन्छ भने यो खबरले तपाईलाई अलिकति डिसपोइन्ट गराउन सक्छ। खबर यो छ कि माइक्रोसफ्ट सपोर्ट पेजका अनुसार सफ्टवेयर जाइन्ट माइक्रोसफ्टले आफ्नो विन्डोज फोन अपरेटिङ सिस्टम बन्द गर्ने भएको छ। यो घोषणासँगै विन्डोज फोन अपरेटिङ सिस्टममा अब कुनै सिक्युरिटी तथा टेक्निकल अपडेट प्राप्त हुने छैनन्। माइक्रोसफ्टले गुगलको एन्ड्रोइड अपरेटिङ सिस्टमसँग टक्कर लिने गरी 2010मा पहिलोपटक विन्डोज 7 अपरेटिङ सिस्टम लन्च गरेको थियो, तर सुरुदेखि नै विन्डोज अपरेटिङ सिस्टम प्रयोगकर्ताको आकर्षणमा पर्न असफल भएको थियो। तर 2014मा Windows Phone 8.1 operating system launch गर्ने क्रममा माइक्रोसफ्टले आगामी 3 वर्षसम्म अपडेट सपोर्ट प्रदान गर्ने प्रश्न पारेको थियो। तर अब भने विन्डोज फोनका प्रयोगकर्ता निकै कम भएसँगै माइक्रोसफ्टले आफ्नो अपरेटिङ सिस्टम बन्द गर्ने भएको हो। त्यसो त धेरै एपहरूले विन्डोज अपरेटिङ सिस्टम सपोर्ट गर्न छाडिसकेका छन्। हालै वाट्सएपले समेत विन्डोज फोनमा सपोर्ट बन्द गर्ने घोषणा गरेको थियो। वाट्सएपका फिचरहरू सपोर्ट गर्ने खालका क्षमता विन्डोज अपरेटिङ सिस्टममा नरहेको उसको भनाइरहेको थियो। गत मार्चदेखि फेसबुक मेसेन्जर एपले पनि विन्डोज 8.1 अपरेटिङ सिस्टमवाला फोनमा चल्न छाडिसकेको थियो। 80% विन्डोज फोनमा विन्डोज 8.1 अपरेटिङ सिस्टम रहेको छ। पछिल्लो समयमा विन्डोज अपरेटिङ सिस्टमको बजार हिस्सा घट्दै गएसँगै अझ विन्डोज अपरेटिङ सिस्टम सपोर्ट नगरेसँगै विन्डोज 10 मोबाइल समस्यामा पर्ने देखिन्छ। स्यामसङ ग्यालेक्सी S8 र S8 Plus पछि स्यामसङ ग्यालेक्सी नोट 8 सार्वजनिक गर्ने तयारी गरिरहेको छ। स्यामसङ ग्यालेक्सी नोट 7 को घटनापछि कोरियाली स्यामसङ कम्पनीले नयाँ स्यामसङ ग्यालेक्सी नोट 8 मा आफ्नो सबै मेहनत दिनेछ भन्ने आशा गर्न सकिन्छ। स्यामसङ ग्यालेक्सी नोट 8 सँग सम्बन्धित इन्टरनेटमा धेरै जानकारी अफवाहहरू आइसकेका छन्, तर एक नयाँ रिपोर्टले ग्यालेक्सी नोट 8 स्यामसङको अहिलेसम्मकै सबैभन्दा महँगो फोन हुन सक्ने दावी गरेको छ। ग्यालेक्सी नोट 8 को खुद्रा मूल्य $900 देखि 999 युरोको वरिपरि हुन सक्छ। ग्यालेक्सी S8 को तुलनामा यो फोन धेरै महँगो छ, जसको खुद्रा मूल्य 799 युरो रहेको छ। साथै नोट 8 अगस्तमा सार्वजनिक हुने पनि दावी गरिएको छ। अगाडिदेखि नै स्यामसङले आफ्नो नोट श्रृङ्खलालाई अरू फोनभन्दा भिन्न बताइरहेको छ, विशेष गरी महँगा स्क्रिनको मामलामा।
त्यसैगरी नोट 8 मा ग्यालेक्सी S8 को जस्तै 6.3 inch edge to edge display हुने जानकारी सार्वजनिक भएको छ। यसमा डुअल 12 मेगापिक्सल्सको क्यामेरा साथै फ्ल्यास फिङ्गरप्रिन्ट सेन्सर साथसाथै अरू थुप्रै सुविधा हुने दावी गरिएको छ। यसमा 35 mAh को ब्याट्री हुने जानकारी सार्वजनिक भएको छ, जबकि नोट 7 मा 33 mAh को ब्याट्री प्रयोग भएको थियो। यो सुन्दा आशा गर्न सकिन्छ कि स्यामसङले नोट 7 को ब्याट्रीको समस्यालाई पनि समाधान पक्कै पनि गरिसकेको छ भनेपछि फोन पड्किने समस्या अब पक्कै पनि नोट 8 मा नआउन सक्छ। त आउनुहोस् अब वाट्सएपका केही रोचक तथ्यबारे कुरा गरौँ। सर्वप्रथम वाट्सएपको मासिक प्रयोगकर्ता संख्या 1 अर्ब 20 करोड पुगेको छ, जसलाई एन्ड्रोइड भर्जनमा काम गर्ने जम्मा 5 जना रहेका छन्। 5 जनाले डेभलप गरेको सिस्टम अहिले 1 अर्ब 20 करोड प्रयोगकर्ताले प्रयोग गरिरहेका छन्। दोस्रो हो वाट्सएपका सहसंस्थापक ड्वेन ज्यान कोम र ब्रायन एक्टनलाई फेसबुक एवं ट्विटरले लिएको इन्टरभ्यूबाट फ्यालिएका थिए उनीहरू। यसअघि याहुमा काम गरिसकेका यी दुईले पछि वाट्सएपमा पूर्णकालीन संलग्नता जनाएका छन्। वाट्सएपको प्रयोग फोटो र भिडियो कम्प्रेस गर्न सकिन्छ, जसका कारण ओरिजिनल फोटो डिलिट गरी त्यसले ओगट्ने मेमोरी स्पेसलाई जोगाउन सकिन्छ। वाट्सएपले ओपन मेसेजिङ स्ट्यान्डर्डको कस्टमाइज्ड भर्जनको प्रयोग गर्ने गर्दछ, जसलाई कोलाबोरेसन एप्लिकेसन जाबरको लागि विकास गरिएको थियो। अहिले वाट्सएपले जाबरका लागि बनाएको सोही आइडी प्रोटोकल प्रयोग गर्ने गर्दछ, जसमा युजर एकाउन्टलाई phone number at s.whatsapp.net को रूपमा सेभ गर्ने गर्दछ वाट्सएपले। वाट्सएपको आफ्नै वेब प्रोटोकल समेत रहेको छ, जसलाई प्रयोग गर्न आफ्नो ब्राउजरको एड्रेस बारमा whatsapp/send?text=hello type गर्नुपर्ने हुन्छ। यसले वाट्सएप खुल्छ र तपाईलाई म्यासेज पठाउन चाहनुभएको प्रयोगकर्तालाई सेलेक्ट गरेर म्यासेज पठाउन सक्नुहुन्छ। माथि उल्लेखित उक्त लिङ्कमा रहेको हेलोलाई प्रयोगकर्ताले आफूले चाहे अनुसारको म्यासेज रिप्लेस गरेर चाहेको म्यासेज पठाउन सक्नेछन्। तपाईले पठाएको म्यासेज कतिखेर पढियो भनेर तपाईले थाहा पाउन सक्नुहुन्छ वाट्सएपमा। यति मात्रै होइन, वाट्सएपले म्यासेज डेलिभर भएको समय र पढिसकेको समय पनि बताउँछ। त्यसका लागि कुनै पनि म्यासेजमा क्लिक गरेर त्यसको इन्फोमा ट्याब गर्नुपर्ने हुन्छ। टेक्स्ट फर्म्याटिङ, बोल्ड, इटालिक र स्ट्राइक थ्रुको प्रयोग गरेर मल्टी फर्मेटेड अनुभव वाट्सएपमा पाउन सजिलो छ। त्यस्तै तपाईले लेख्नुभएको म्यासेजमा लङ प्रेस गरेर तपाईले बोल्ड इटालिक गर्न पनि सक्नुहुन्छ। वाट्सएपले फेसबुक मेसेन्जर र स्काइप जस्तो युजरको डाटा स्टोर गर्दैन। वाट्सएपको मेसेजहरूले सर्भर स्टोरेज प्रदान गर्दैनन्। आफ्नो मेसेजहरू स्टोर गर्न चाहेको खण्डमा प्रयोगकर्ताले गुगल ड्राइभ वा आइक्लाउडमा स्टोर गर्न सक्नेछन् वाट्सएपको डाटाहरू। वाट्सएपले 256 bit end to end encryption प्रयोग गर्दछ। ओपन विस्पर सिस्टमको इन्क्रिप्सन प्रोटोकल प्रयोग गरिएको भएकाले तपाईले पठाएको पाएको मेसेजहरू ह्याकरहरूबाट सुरक्षित रहेको छ, जसले गर्दा तपाईको गोपनीयताको कहिले पनि कसैले पनि भङ्ग गर्न सक्दैन। जाभाबाट आइओएस र एन्ड्रोइडसम्म मोबाइल सफ्टवेयरले छलाङ मार्दा हार्डवेयरमा पनि आमूल परिवर्तन हुँदै गइरहेको छ। उत्कृष्ट हार्डवेयर निर्माणका क्रममा आज स्मार्टफोनहरूमा प्रोसेसर, ऱ्याम र डिस्प्ले आदिमा ध्यान त दिइएको नै छ। त्यसका साथसाथै स्मार्टफोनमा उच्च प्रविधियुक्त क्यामेराहरू, फिङ्गरप्रिन्ट सेन्सर लगायतका पनि कुराहरू प्राथमिकतामा रहेका छन् र निर्माता कम्पनीहरूले यसलाई प्राथमिकतामा राख्ने गरेका छन्। त्यस्तै क्रममा पछिल्ला समयमा स्मार्टफोनहरूमा ड्युल क्यामेरा, फिङ्गरप्रिन्ट सेन्सर जस्ता अत्याधुनिक प्रविधिको प्रयोग व्यापक रूपमा गर्न थालिएको छ। आज हामी तपाईसँग ड्युल क्यामेराले कसरी काम गर्छ भन्ने विषयमा कुरा गर्न गइरहेका छौँ। सामान्य स्मार्टफोनको क्यामेरामा एउटा मात्रै क्यामेरा प्रयोग गरिएको हुन्छ र त्यस लेन्सले नै फोटो खिच्ने, जुम गर्ने, इमेजको डेप्थ, लाइट आदि मिलाउने गर्दछ। तर डुअल क्यामेराको हकमा एउटा लेन्सले फोटो खिच्छ भने अर्को लेन्सले अन्य जानकारी सङ्कलन गर्ने काम गर्छ, जस्तै इमेज डेप्थ, लाइट, जुम आदि इत्यादि, जसका कारण उत्कृष्ट फोटो खिच्न मद्दत पुग्छ। डुअल क्यामेरामा कहिले पनि एकै किसिमका दुई सेन्सरको प्रयोग गरिँदैन। डुअल क्यामेरामा प्रयोग हुने दुवै सेन्सर फरक फरक किसिमका हुन्छन्। डीएसएलआर क्यामेरा सबैको पहुँचमा नहोला, तर डीएसएलआर क्यामेरा सबै क्यामेरा प्रेमीले खरिद गर्न नसक्लान्। तर आज मोबाइल स्मार्टफोन क्यामेराको दुनियाँमा यस्तो चमत्कार भएको छ जसले डीएसएलआर क्यामेरा जस्तै उत्कृष्ट फोटो खिच्ने प्रविधि अँगालिसकेको छ। यो प्रविधि हो मोबाइलमा रहेको डुअल क्यामेरा। अहिले स्मार्टफोनहरूले प्रयोग गर्ने क्यामेरा सम्बन्धी अत्याधुनिक प्रविधि हो डुअल क्यामेरा। यस प्रविधि अन्तर्गत क्यामेरामा दुईवटा लेन्सको प्रयोग गरिएको हुन्छ। अहिले प्राय फ्ल्यागसिप स्मार्टफोनहरूमा डुअल क्यामेराको प्रयोग बढ्दो देखिन्छ। आइफोनले पनि आफ्नो पछिल्लो संस्करण आइफोन 7 प्लसमा डुअल क्यामेराको प्रयोग गरेको छ। यसअघि LG, HTC, iPhone 7 Plus, Huawei आदि स्मार्टफोनहरूमा पनि यस्तो डुअल क्यामेराको प्रयोग गरिएको थियो। डुअल क्यामेराप्रति प्रयोगकर्ताको आकर्षण बढेसँगै हिजो आज मिड रेन्ज स्मार्टफोनहरूमा पनि डुअल क्यामेराको प्रयोग गर्न थालिएको छ। डुअल क्यामेराप्रति ग्राहकको आकर्षण र मोबाइलको विकासकर्ताले दिएको प्राथमिकतालाई हेर्दा आउँदा केही वर्षमा नै सिङ्गल लेन्सयुक्त क्यामेरालाई डुअल क्यामेरालाई रिप्लेस गर्ने लगभग निश्चित देखिन्छ। विभिन्न फङ्सनका लागि प्रयोग गरिए पनि यसको मूल उद्देश्य भनेको फोटो क्वालिटीलाई सुधारेर राम्रो खिच्नु हो, जसका कारण डुअल क्यामेरामा आजको मोबाइल फोटोग्राफीका लागि एउटा कोसे ढुङ्गाको रूपमा लिन सकिन्छ। भनेपछि कहिलेबाट सुरु भयो त डुअल क्यामेराको अवधारणा भन्दा डुअल क्यामेरा आजभन्दा झन्डै 6 वर्ष अघि नै 2011मा HTC प्रयोग गरेको थियो। डुअल क्यामेराको इतिहास हेर्ने हो भने HTC Evo 3D dual क्यामेरामा प्रयोग गर्ने पहिलो स्मार्टफोन रहेको पाइन्छ। यस स्मार्टफोनमा डुअल क्यामेराको प्रयोग 3D image सृजना गर्न प्रयोग गरिएको थियो, जुन खासै सफल हुन भने सकेन। यस स्मार्टफोनमा रहेका दुईवटा लेन्सले दुईवटा फोटो क्याप्चर गर्दथ्यो र त्यसलाई 3D स्वरूप दिने गर्थ्यो, जुन प्रयोग सफल हुन सकेन। तर आज प्रयोग गरिएका डुअल क्यामेरामा एकदमै सफल प्रयोग हुन पुगेको देखिन्छ। स्मार्टफोनमा हाम्रा कैयौं व्यक्तिगत तथा गोप्य चिजहरू सम्हालेर राख्ने गर्दछौँ हामी। हामीलाई सायद यो कुराको अनुमान पनि हुँदैन कि हामीले आफ्नै फोनमा रहेका एपहरूको सहायताले विभिन्न कम्पनीहरूले हाम्रो व्यक्तिगत तथा गोप्य जानकारीहरू प्राप्त गर्न सक्दछन्। स्मार्टफोनमा इन्स्टल भएका प्राय सबै एपहरूले पनि हाम्रो फोनको क्रियाकलाप निगरानी गर्ने गर्दछन्। त्यसैले फोनमा रहेको निजी भिडियो, फोटो, ब्याङ्क पासवर्ड अथवा गोप्य डकुमेन्टहरू समेत पूर्ण रूपमा सुरक्षित छैनन्। भनेपछि विभिन्न एप कम्पनीहरूले कसरी प्रयोग गर्छन् हाम्रो डाटा, कुरा गर्नेछौँ, तर after this short commercial break. विश्रामपछि पुनः स्वागत छ श्रोता, रेडियो कान्तिपुरको एकमात्र इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी कार्यक्रम साइबर टाइम सुन्दै हुनुहुन्छ, म मधुसूदन बजगाईको साथमा। ब्रेक अघि हामी कुरा गर्दैथ्यौँ हामीले प्रयोग गर्ने फोनको प्राइभेसीको बारेमा। यो प्रोसेस त्यहाँबाट सुरु हुन्छ जब तपाईँ कुनै आफ्नो एप स्मार्टफोनमा डाउनलोड गर्नुहुन्छ। त्यसबेला उक्त एपले उसको टर्म्स एन्ड कन्डिसन स्वीकार गर्न लगाउँछ र अनि मात्र तपाईँलाई डाउनलोड गर्न दिन्छ। धेरै मानिसहरू यस्ता शर्तहरू पढ्दै नपढी स्वीकार गरिहाल्छन् र एप डाउनलोड गर्दछन्। तर यसो गर्दा हामीले ती एप निर्माताहरूलाई आफ्नो फोनमा रहने हरेक गतिविधिमा निगरानी गर्न तथा जानकारी हासिल गर्न स्वीकृति दिइरहेका हुन्छौँ। साइबर क्राइमका विशेषज्ञहरूका अनुसार विभिन्न एप कम्पनीहरूले एप प्रयोगकर्ताका हरेक डिजिटल गतिविधिलाई युजर एक्सपिरियन्सका रूपमा प्रयोग गर्ने गर्दछन्। कतिपय यस्ता घटनाहरू पनि आउने गरेका छन् जहाँ विभिन्न स्मार्टफोन प्रयोगकर्ता महिलाहरूका स्मार्टफोनमा रहेका गोप्य भिडियो तथा फोटोहरू अडल्ट वेबसाइटमा आउने गरेका छन्। यसमा एप कम्पनीहरूको हात रहेको बताइन्छ। यो कुराहरू हुनबाट कसरी जोगिन सकिन्छ त भन्दा आफ्नो फोनमा त्यस्ता गोप्य तथा अरूलाई देखाउन नहुने फोटो, भिडियो तथा डकुमेन्टहरू नराख्नु तथा स्मार्टफोनबाट अडल्ट साइटहरू नखोल्नु नै सबैभन्दा बुद्धिमानी हुन्छ। एप डाउनलोड गर्नु अघि एपले लिने पर्मिसनहरू हेर्ने गर्नुहोस्। तपाईँलाई शङ्कास्पद लाग्छ भने त्यस्ता एपहरू डाउनलोड नगर्ने गर्नुहोस् र भेरिफाइड एप स्टोरबाट मात्रै एप्स डाउनलोड गर्ने गर्नुहोस्। तपाईँको मोबाइलमा रहेका विभिन्न एपमध्ये कसलाई के केमा अनुमति दिने भन्ने कुरा तपाईँले छनौट गर्न सक्नुहुन्छ। एन्ड्रोइड मार्समेलो अपरेटिङ सिस्टममा आधारित भएर चल्ने मोबाइल प्रयोगकर्तालाई एप पर्मिसनका विषयमा व्यापक स्वतन्त्रता दिएको छ, जसले गर्दा प्रयोगकर्ताले आफूले चाहे अनुसार एप पर्मिसन नियन्त्रण गर्न सक्छन्। त्यसका लागि तपाईँले आफ्नो डिभाइसको सेटिङमा जानुहोस्। डिभाइस सेटिङभित्र त्यहाँ भएको एप अप्सनमा क्लिक गर्नुहोस् र मोबाइल वा अन्य कुनै एन्ड्रोइड डिभाइसमा इन्स्टल भएका एपहरूको लिस्ट हेर्नुहोस्। तपाईँले म्यानेज गर्न खोजेको एपको आइकनमा क्लिक गर्नुहोस्। एपको इन्फो पेजमा तपाईँले देख्न सक्नुहुन्छ तपाईँले एपले प्रदान गरेका पर्मिसनको लिस्टहरू। अब पर्मिसनमा क्लिक गरेर तपाईँले एप पर्मिसन सेटिङ चेन्ज गर्न सक्नुहुनेछ। त्यहाँ भएको बटनलाई देब्रेपट्टि सारेर तपाईँले प्रदान गरेका एप्स पर्मिसनलाई अफ गर्न सक्नुहुन्छ। तर ध्यान राख्नुहोस्, कुनै एप्सहरू केही विशेष पर्मिसन अफ गर्दा राम्ररी नचल्न पनि सक्छन्। त्यसलाई यी सेटिङहरू कुनै पनि बखत आफैले तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। अब केही टिप्स एन्ड ट्रिक्सको कुरा गरौँ। एन्ड्रोइड फोनको ब्याट्री लाइफ कसरी बढाउने भन्ने तरिका आज हामी तपाईलाई बताउन गइरहेका छौँ। एन्ड्रोइड स्मार्टफोन प्रयोगकर्ताका लागि आफ्नो डिभाइसको ब्याट्री टिकाउनै मुस्किल पर्ने गर्छ। ब्याट्रीको लाइफ बढाउन विभिन्न उपाय नखोजिएका पनि होइनन्, तर यसको समाधान त्यति भएको पाइँदैन। यहाँ हामीले त्यस्ता टिप्सको बारेमा जानकारी दिन गइरहेका छौँ तपाईँहरूलाई, जसले तपाईँको ब्याट्री लाइफ केही हदसम्म भए पनि बढाउन सक्छ। सर्वप्रथम ब्याट्रीले के के खाइरहेको छ त्यो जान्न आवश्यक हुन्छ। त्यसैले तपाईँले मोबाइलको सेटिङमा गएर ब्याट्रीमा जानुहोस् र के कारणले ब्याट्री बढी सकिएको छ त्यो हेर्नुहोस्। तपाईँले ब्याट्री हक्सको सूचीमा भइरहेको अवस्थामा एप्लिकेसन र फिचरहरू डिस्प्ले भएको देख्न सक्नुहुन्छ। यदि तपाईँले कहिलेकाहीँ प्रयोग गरिने एप्लिकेसनहरू अथवा कहिले प्रयोग नगरेका फिचरहरू तपाईँले देख्नुभयो भने त्यसलाई अनइन्स्टल गर्नुहोस् अथवा त्यो फिचरलाई टर्न अफ गर्नुहोस्। सबैभन्दा पहिलो कुरा त इमेल, ट्विटर र फेसबुकको पोलिङका लागि फेसबुकबाट काम गर्नुहोस्। पोलिङ अथवा रिफ्रेस फ्रिक्वेन्सीका लागि परीक्षणका रूपमा मात्रै भए पनि तपाईँले विभिन्न मेसेजिङ एप्सलाई म्यानुअलमा सेट गर्नुहोस् र केही मात्रामा पनि तपाईँले फिल गर्नुहुन्छ कि तपाईँको ब्याट्री लाइफ बढेको छ। यति गरेपछि तपाईँले केही भिन्नता पाउनु नै हुनेछ। पोलिङ फ्रिक्वेन्सीलाई घटाएपछि अवश्य पनि ब्याट्रीको मात्रा बढ्नेछ। अनावश्यक हार्डवेयरका रेडियोहरूलाई टर्न अफ गर्नुहोस्। अहिले फोनहरूमा LTE, NFC, GPS, WiFi, Bluetooth हुनु हाम्रो लागि सामान्य भइसकेको छ, तर के यी चिजहरू हामीलाई 24 घण्टा आवश्यक पर्छन् त? एन्ड्रोइडले लोकेसन बेस्ड एप्सहरू ब्याकग्राउन्डमा राखेको छ र निरन्तर ड्रेनका कारण तपाईँको ब्याट्री बढी नोटिसेबल हुन्छ र छिटो हुन्छ। यदि तपाईँको फोनमा पावर कन्ट्रोल विजेट छ भने तपाईँले तुरुन्तै GPS जो लार्ज पावर ड्रेन गर्ने हुन्छ त्यसलाई अफ गर्नुहोस्। त्यस्तै NFC, wifi र ब्लुटुथ र LTE लाई पनि टर्न अफ गर्नुहोस्। LTE भनेको 4G लाई तपाईँले टर्न अफ गर्नुहोस्। यदि तपाईँसँग एक्स्ट्रा पावर सेभिङ मोड छ भने तपाईँको फोनमा त्यसलाई प्रयोग गर्ने गर्नुहोस्। पछिल्ला मोडलका स्मार्टफोनमा यो सुविधाहरू सबैमा डिफल्ट रहेको छ। यस्ता फोनहरूमा अल्ट्रा पावर सेभिङ मोड र अत्याधिक पावर सेभिङ मोडहरू रहेका छन्, जसले texting, phone call, web browsing र फेसबुकहरूलाई लिमिट गर्ने गर्छ। त्यसले केही मात्रामा ब्याट्री लाइफ बढाउन मद्दत गर्ने गर्छ। ब्याकग्राउन्डमा रन भइरहेका एप्सहरूलाई ट्रिम गर्नुहोस्। आफ्नो फोनको सेटिङमा गएर एप्समा जानुहोस्। त्यसपछि तपाईँले त्यहाँ एपको लिस्ट देख्नुहुन्छ जुन करेन्ट समयमा चलिरहेका छन्। तिनीहरू के का लागि हुन्छन् भनेर जान्नका लागि प्रत्येकलाई ट्याप गरेर तपाईँले डिटेल्समा हेर्नुहोस्। त्यहाँ रहेका कुनै पनि एप्स तपाईँलाई अनावश्यक भए तुरुन्तै बन्द गरिदिइहाल्नुहोस्। अनावश्यक home screen widget, live wallpaper आदि डम्प गरिदिनुहोस्। त्यस्तो कुराहरू प्रयोग नगर्ने गर्नुहोस्, किनभने तिनीहरू निष्क्रिय रूपमा मात्र तपाईँहरूको होम स्क्रिनमा बसेका हुन्छन्। यसको अर्थ यो होइन कि तिनीहरूले पावर खाएका छैनन्, तिनीहरूले धेरै ब्याट्री लाइफ घटाइरहेका हुन्छन्। त्यसैले तिनीहरूलाई डम्प गर्दा नै फाइदा हुन्छ भनेको त्यसलाई हटाउँदाखेरि अथवा अनइन्स्टल गर्दा नै फाइदा हुने हुन्छ। लो ब्राइटनेसमा चलाउँदाखेरि पनि तपाईँको ब्याट्री एकदमै बचत हुने हुन्छ। तपाईँका एप्सहरूलाई अपडेट गर्ने गर्नुहोस्, एप्लिकेसनलाई पनि अपडेट गर्ने गर्नुहोस् ताकि तपाईँलाई थोरै ब्याट्री पावर प्रयोग गर्न परोस्। त्यसका लागि तपाईँले आफ्नो apps update up to date छ कि छैन भन्ने कुरामा ढुक्क हुनुपर्नेछ। तपाईँले रिसेन्टली एकदमै फ्रिक्वेन्टली यो कुराहरू चेक गर्नुपर्ने हुन्छ। यदि तपाईँले फोनलाई अटोमेटिक अपडेटका लागि कन्फिगर गर्नुभयो भने पनि केही एप्सहरू अझै म्यानुअल्ली इन्स्टल अपडेट हुन बाँकी रहन सक्छन्। त्यसैले गुगल प्ले अथवा एप स्टोरमा गएर यो पनि चेक गरिरहनु पर्ने हुन्छ। सिग्नल बलमा पनि एक नजर लगाउनुहोस्। यदि तपाईँ कमजोर सेलुलर कभरेज भएको एरियामा हुनुहुन्छ भने तपाईँको फोनले बढी र पावरफुल सिग्नल नदिन सक्छ। यसले ब्याट्री लाइफमा प्रतिकूल प्रभाव पार्ने गर्छ। त्यति बेला तपाईँले त्यस्तो केही गर्न पनि सक्नुहुन्न। तर यदि तपाईँसँग थोरै ब्याट्री छ भने धेरै डाटा, भोइस कल गर्न आवश्यक छैन भने मोबाइललाई एयरप्लेन मोडमा राख्नुहोस् अथवा अल्ट्रा पावर सेभिङ मोडको प्रयोग गर्न सक्नुहुन्छ तपाईँले आफ्नो मोबाइल फोनमा। विभिन्न रिभ्यूहरू चेक गर्ने गर्नुहोस्। एन्ड्रोइड फोनको रिभ्यू गरिरहँदा विभिन्न ब्याट्री लाइफका परीक्षणहरू गरिएका छन्, जसले तपाईँले सामाजिक सञ्जालहरू मार्फत खोजेर पढ्न सक्नुहुन्छ। रिभ्यूका प्राय नतिजाहरूले लामो समय फोनमा बोल्नुका कारण नै ब्याट्रीको लाइफ घटाएको देखाउँछन्। त्यसैले आफ्नो ब्याट्रीको लाइफ स्तरलाई बुझेर मात्रै फोनमा कल गर्ने अथवा प्रयोग गर्ने गर्नुपर्ने हुन्छ। ब्याट्री केस अर्थात् ठुलो विस्तारित ब्याट्री खरिद गर्नुहोस्। ब्याट्री केसले हार्डवेयर इन्क्लोजरलाई कम्बाइन गर्छ, जसका कारण फोन सुरक्षित पनि हुन्छ र ब्याट्री लाइफ पनि बढाउन मद्दत गर्छ। हिजो आज क्यामेरा फोनको अपरिहार्य अङ्ग नै बन्न पुगिसकेको छ। हरेक फोनमा क्यामेरा जडान गरिएको हुन्छ र त्यसैले नै कैयौँ प्रयोगकर्ताहरूलाई आकर्षित गरिरहेको हुन्छ। आजभोलि स्मार्टफोनमा भएको क्यामेरामा हेरेर फोन खरिद गर्ने नियति नै बनिसकेको छ।
अहिलेको युवा पुस्ताले फोन कल र म्यासेजपछि अत्याधिक प्रयोग गर्ने फिचर भनेको मोबाइलको क्यामेरा नै हो। चाडपर्वका बेला परिवारसँग विभिन्न फोटो खिच्दा होस् वा साथीभाइहरूसँग भएका बखत सेल्फी लिँदा क्यामेराको प्रयोग बढ्दो छ। प्रोफेसनल क्यामेरा सबै नेपालीको पहुँचको वस्तु नभएकाले पनि क्यामेरायुक्त स्मार्टफोन धेरैको रोजाइमा पर्न सफल भएको छ। दिनहुँ विभिन्न कामकाजमा सर्वाधिक प्रयोग गरिने भए पनि स्मार्टफोनको क्यामेराबारे हामीलाई कयौं कुरा थाहा नभएको हुन सक्छ। आज हामी कुरा गर्दैछौँ स्मार्टफोनको क्यामेराबारे तपाईँले जान्नै पर्ने केही कुराहरूको बारेमा। मेगापिक्सल, जसलाई छोटकरीमा एमपी पनि भन्ने गरिन्छ, जुन क्यामेराबाट पैदा हुने फोटोमा रहने पिक्सल नाप गर्ने एकाइ हो। 1 मेगापिक्सल बराबर 1 मिलियन पिक्सल हुन्छ, जसको मतलब 10 मेगापिक्सल्स क्यामेराले खिचेको तस्बिरमा 10 मिलियन पिक्सल रहने गर्छ। सामान्यतया जति बढी मेगापिक्सल्स त्यति राम्रो क्यामेरा भन्ने बुझाइ जनमानसमा रहेको छ, तर मेगापिक्सल केवल अङ्क मात्रै हो। कयौं अवस्थामा 12 मेगापिक्सल्सको क्यामेराले पनि 18 मेगापिक्सल्स भन्दा राम्रो क्वालिटीको फोटो खिच्न सक्छ। मेगापिक्सल्स भन्दा पनि क्यामेरामा प्रयोग गरिएको लेन्सको पनि महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। आइएसओ र सटर स्पिडको कुरा गरौँ पर्दा एपरेचर जत्तिकै क्यामेराका अरू दुई महत्त्वपूर्ण अंश हुन् आइएसओ र सटर स्पिड। सटर स्पिड क्यामेराको लेन्सको फोटो खिच्नका लागि कति समयसम्म खुल्ला रहन्छ भन्ने जानकारी गराउने इकाइ हो भने आइएसओले क्यामेरा उपलब्ध प्रकाशसँग कतिको संवेदनशील छ भन्ने कुराको जानकारी गराउने काम गर्छ। जति नै बढी आइएसओ त्यति नै त्यसको प्रकाश संवेदनशीलता रहन्छ। 100 आइएसओमा क्यामेरालाई तस्बिर खिच्न 1 सेकेन्ड लाग्छ भने 800 आइएसओमा तस्बिर खिच्न 0.125 सेकेन्ड लाग्ने गर्दछ। त्यस्तै सटर स्पिड भनेको खिच्नका लागि क्यामेराले लिने समय हो। प्रयोगकर्ताले क्यामेराको सटर स्पिडलाई सजिलै चेन्ज गर्न सक्छन्। जति बढी क्यामेराको सटर स्पिड त्यति नै धेरै प्रकाश क्यामेराले कैद गर्न सक्छ र त्यसको कमजोर पक्ष भनेकै क्यामेरा हल्लिँदा धमिलो फोटो पैदा गर्नु हो। जुन फोटो खिच्नका लागि कम सटर स्पिड प्रयोग उपयोगी हुन्छ भने कम प्रकाशमा फायरवर्क्सहरू लगायतको फोटो खिच्नलाई लामो सटर स्पिडको प्रयोग गर्न सकिन्छ। आजका लागि कार्यक्रमको निर्धारित समय सकिने लागिसकेको छ र जाँदा जाँदै यदि तपाईँले स्मार्टफोनको पिन यदि के गरी पासवर्ड भुल्नुभयो भने कसरी अनलक गर्ने भन्ने विषयमा जानकारी दिँदैछौँ हामी। स्मार्टफोनको पिन वा पासवर्ड भुल्नुभयो भने डाटा डिलिट हुने गरी अनलक गर्ने असुरक्षित प्रक्रियामा जान सक्नुहुन्छ। फरगेट पासवर्ड अप्सनमा क्लिक गर्नुहोस् र त्यसपछि त्यहाँ जिमेल आइडी अथवा पासवर्ड राखेर रिकभर गर्न सकिन्छ। यदि तपाईँले जिमेल आइडी भुल्नु भएको छ भनेदेखि एन्ड्रोइड फोन रुट गर्नुहोस्। सबै स्मार्टफोन रुट गर्ने प्रक्रिया फरक हुन्छ, तर रुट गर्न गुगल गर्नुहोस् र त्यसका लागि मोबाइलमा TWRP recovery मोड हुन जरुरी छ। सबैभन्दा पहिले bypass lock screen zip file computer अथवा ल्यापटपमा डाउनलोड गर्नुहोस्। उक्त फाइल तपाईँले इन्टरनेटबाट डाउनलोड गर्न सक्नुहुन्छ र स्मार्टफोनमा त्यसलाई ट्रान्सफर गर्नुहोस्। ट्रान्सफर गर्न लक भएको हुनाले मेमोरी कार्ड निकालेर कार्ड रिडर मार्फत कम्प्युटरमा कनेक्ट गरेर जिप फाइल मेमोरी कार्डमा ट्रान्सफर गर्नुहोस् अनि मेमोरी कार्ड निकालेर फेरि फोनमा राख्नुहोस् र फोनको पावर अफ गरिदिनुहोस्। अब फोनको भोल्युम घटाई पावर बटन दबाउनुहोस्। त्यसपछि फोन स्क्रिनमा TWRP recovery H2MM 3.0.0.1 देखिन्छ। त्यसपछि इन्स्टल अप्सनमा क्लिक गर्नुहोस्। यसमा project recovery zip file select गर्नुहोस् र स्वाइप टु फ्ल्यास गरिदिनुहोस्। त्यसपछि रिबुट सिस्टममा क्लिक गर्नुहोस्। फोन रिबुट हुन्छ र अब तपाईँको फोनको लक स्क्रिनको प्याटर्न लक हराइसकेको हुन्छ। हप्ता इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी अरू थुप्रै information, reviews, tips and tricks लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म मधुसूदन बजगाई पनि बिदा चाहन्छु। Stay updated and have a great day.